नमस्कार तपाईँ सम्पूर्णमा। र आज एसके मिडियाको यो युट्युब च्यानल मार्फत विशेष कार्यक्रम लिएर म उपस्थित भएको छु। एसके मिडियाको यो विशेष प्रस्तुतिमा आज हामीले कार्यक्रममा निम्त्याएका छौँ बल बिक्रम थापा, लोकगीत क्षेत्रमा चाहिँ लामो समयदेखि झन्डै एक दशकदेखि सक्रिय रूपमा लागिरहनु भएको छ। त्यस्तै गरी हिम कुमार थापा जो पनि लोक क्षेत्रमा, लोकगीत क्षेत्रमा पाइला चालिरहनु भएको छ, लोकगीत क्षेत्रमा प्रवेश गरिरहनु भएको छ र निकै नै उत्कृष्ट गीतहरू गाइरहनु भएको छ। त्यस्तै गरी मेरो साथमा हुनुहुन्छ लोक सङ्गीतको दुनियाँमा उदाउँदो गायक अथवा भनौँ धेरै एल्बमहरू पनि निकालिसक्नु भएको छ, पछिल्लो समय चर्चित पनि हुनुहुन्छ, एउटा युट्युबको धेरै भ्युवर्स बटुल्न पनि सफल हुनुभएको छ, राजु श्रेष्ठ पनि हुनुहुन्छ। र पहिला पनि तपाईँले राजु श्रेष्ठको विषयमा इन्टरभ्यू लिएर मैले पहिला पनि कुराकानी गरिसकेको छु र आज पछिल्लो समय पनि उहाँहरूको युनिटसँग नै बसेर मैले कुराकानी गर्ने प्रयास गरेको छु। स्वागत गर्न चाहन्छु तिनैजनालाई, बल विक्रम सर, हिम कुमार थापा र राजु सरलाई।
हजुर नमस्ते। यस च्यानल हेरेर अहिले जति पनि बस्नु भएको छ सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
अब कुराकानी सुरु गरौँ बल विक्रम सरबाट, उताबाट म मेसो लाउँदै यतापट्टि आउने भएँ। बल विक्रम सरसँग कुराकानी गर्छु। यो तपाईँको यो लोकसङ्गीत क्षेत्रमा प्रवेश कसरी भयो? यो लोकसङ्गीत क्षेत्रमा यो अथवा भनौँ यो लोकसङ्गीत क्षेत्रलाई रोज्नुको कारण के थियो?
यो के थियो भन्दाखेरि सुरुमै तपाईँको यो हाम्रो बाबा जुन छ नि बाजे होइन, बाबाहरूले नै स्टार्टिङ पिरियडबाटै तपाईँ चाहिँ यहाँ कल्चरल सङहरू चाहिँ फ्लो गर्दै आउनुभयो। जस्तै कौराहा, झाबुराहा अनि यो नाचरी यस्तै खालको जुन गीतहरू चाहिँ उहाँले गाउँदै आउनुभएको थियो। सोही गीतहरूलाई मैले पनि गाउनुपर्छ भन्ने मेरो एउटा चाहिँ मनमा लाग्यो र मैले पनि त्यो त्यस्तै त्यस्तै खालको कल्चरल सङहरू होइन, सांस्कृतिक झल्काउने खालको चाहिँ गीतहरू गाउँदै आएको छु।
सांस्कृतिक आफ्नो चाहिँ परम्परालाई जोगाउने खालको गीतहरू चाहिँ तपाईँ बढी गाउनुहुन्छ।
हजुर हजुर, गीत त म सबै किसिमको गाउँछु, प्रायः जसो चाहिँ त्यस्तो खालको गीतहरू चाहिँ मलाई मनपर्छ।
भनेपछि तपाईँको पहिलो एल्बम के थियो?
सम्झी सम्झी उनीलाई दिनभन्दा रात प्यारो हुँदो रहेछ उनीलाई भन्ने थियो।
यो कति सालको कुरा?
यो लगभग धेरै साल अगाडि नै हो, रेकर्ड त अलि पछि भयो होइन, लगभग यो बनाएको चाहिँ मैले धेरै साल अगाडि नै हो, लगभग 15-20 वर्ष नै भयो होला।
हजुर, धेरै, भनेपछि तपाईँ 2 दशक भयो।
एकदम भयो लगभग।
एकदम। यो जस्तो लोकसङ्गीत तपाईँले सम्झी सम्झी उनलाई पहिलोचोटि निकाल्नुभयो, त्यो अनुभव कस्तो रह्यो?
हजुर हजुर। मेरो एउटा एकदमै रियली जुन जुन घटनामा चाहिँ आधारित एउटा खालको चाहिँ एउटा गीत हो। मान्छेलाई पैसा हुने खालको चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै पैसाकै लोभ, एकदमै पैसा कमाउनुपर्छ, कहाँ गएर के गर्नुपर्छ भन्ने खालको एकदमै लोभ ललाचहरू चाहिँ बढ्ने भएको चाहिँ त्यस्तो देखियो। त्यही कारण हामी जस्तो चाहिँ गरिब गुरियाहरू एकदमै चाहिँ माया प्रीतिमा चाहिँ जालमा चाहिँ फँसेका मान्छेहरूलाई पैसा नभइकन त चाहिँ माया प्रीति नै गर्न चाहिँ लाउन नपाइने हो कि भन्ने खालको चाहिँ गीतहरूमा यसरी समावेश गरिदिएको छु मैले यो गीतमा। सम्झी सम्झी उनीलाई शब्द पनि त्यस्तै खालको छ। जब लाग्छ बाडुल कि कुक्क अनि मेरो हुँदैन मन ढुक्क, सम्झी सम्झी उनीलाई दिनभन्दा रात प्यारो हुँदो रहेछ उनीलाई।
हजुर, भनेपछि अलिकति जवानी उमेरमै चाहिँ यो गीत निकाल्नु भएको थियो, जवानीलाई नै समेट्नु भएको थियो।
हजुर हजुर, भर्खर भर्खर म यो 15-20 वर्ष अगाडि त म अलिकति जवानै थिएँ, अलिकति भनौँ न एउटा छुचो मुखले भन्दाखेरि लभ गर्ने बेलाको एउटा उमेर होइन, खालको बेलामा चाहिँ एउटा बनाएको गीत हो यो।
हजुर
मेरो आफ्नो स्वरमा रहेको छ यो गीत। शब्द चाहिँ हाम्रो काजीमान दाइले चाहिँ लेख्नु भएको शब्द हो।
हजुर, एउटा प्रश्न गर्न चाहन्छु, अलिकति रमाइलो प्रसङ्गकै कुराकानी गरौँ हामी।
हजुर भन्नुहोस्।
र यो गीतहरू बनाउनु भयो जस्तो सम्झी सम्झी उनलाई, के आफ्नै प्रेम कथामा थियो?
हजुर अलिकति केही थियो मेरोमा पनि, त्यसमा चाहिँ अलिकति त्यस्तो भएकै हो होइन।
हजुर
आफूले मन परेको मान्छेहरूलाई चाहिँ अलिकति त्यो नपाउनु होइन, विविध कारणले गर्दाखेरि नपाउनु, कोही कुराहरू त अब मगरको छोरा तपाईँको व्यक्त गर्न पनि नसक्नुको पनि एउटा कारण हो।
हजुर,
त्यही कारणले गर्दाखेरि एउटा गीतको माध्यमबाट सम्झिउनेलाई दिनभन्दा रात प्यारो हुँदो रहेछ रुनेलाई भनेर कुनामा बसेर चाहिँ रोइराख्नु त एकदम चाहिँ आनन्द आउँछ भन्ने खालको एउटा गीत हो।
घरमा भाउजू हुनुहुन्छ नि यो इन्टरभ्यू हेरेपछिको?
अहिले चाहिँ छ होइन, केही छैन, मैले सुनाइसकेको छु मैले घर पनि यस्तो खालको भएको थियो भन्ने खालको कुराहरू।
हुन्छ, प्रसङ्ग रमाइलो भयो र हिमकुमार सरसँग जान्छु म।
हजुर।
हिमकुमार सरलाई पनि त्यही क्वेसन गर्न चाहेँ, कहिलेदेखि चाहिँ यो लोकसङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो र कसरी तपाईँको यो क्षेत्रप्रति आकर्षण बढ्यो, कसरी तपाईँ यतातिर तानिनुभयो?
हजुर, म अनौपचारिक रूपले त म सानैबाट नै हो, तर औपचारिक रूपले चाहिँ करिब 2 वर्ष जति भएको छ होइन। अब यो क्षेत्रमा लागेको, स्पेसली यो क्षेत्रमा मैले के देखेर लागेँ भन्नुभन्दा पनि र लोकगीत भनेको त समग्रमा नेपालीको गीत हो, एउटा नेपालीपन झल्किने, मौलिकपन झल्किने गीत भनेको लोकगीत हो। यसमा चाहिँ म सानैबाट अलिकति यो लोक एउटा गाउँतिर, स्पेसल म एउटा गाउँतिर जन्मेको मान्छे, एउटा लोक माहौलमै जन्मेको हुनाले मलाई अलिकति यो लोकदोहोरीतिर चाहिँ म हुन त मलाई अहिले लाग्छ, के लाग्छ भने मेरो शरीरमा के अरे गीत सङ्गीत, मेरो रगतमा गीत सङ्गीत नै बगेको छ जस्तो लाग्छ। म सानैबाट एकदम अलिकति चञ्चल स्वभाव, गीत गाउने एकदम रुचाउने, त्यस्तै भयो।
भनेपछि सानै उमेरदेखि गाउँमा हिँड्दा, काम गर्दाखेरि, गुनगुनाउँदै गर्दाखेरि चाहिँ यो लोकसङ्गीतप्रतिको आकर्षण बढ्दै गयो।
हजुर, एकदम एकदम।
लोकसङ्गीत गाउँदाखेरि चाहिँ त्यो फिलिङ्सहरू कस्तो हुन्छ? आनन्द आउँछ अथवा कस्तो हुन्छ नि?
एकदम लोकसङ्गीत, लोकगीत गाउने भनेको त एउटा भावनामा डुबेर गाउने हो जस्तो लाग्छ होइन। मेरो अग्रज दाइहरूको अगाडि अब मैले त्यति उस त के अरे परिभाषा त मैले दिन नसकेँ होला लोकगीत सम्बन्धी, अझ दाइहरूलाई थाहा छ। मलाई कस्तो लाग्छ भने लोकगीत भनेको एउटा के अरे मन भुलाउने गीत हो जस्तो लाग्छ होइन, अरूको भावनालाई समेटेर स्पेसल्ली आनन्द नै लाग्छ लोकगीत गाउँदाखेरि अलिकति फिलिङ्स चाहिँ हुन्छ एकदम।
मैले पछिल्लो समय एउटा गीत तपाईँको बजारमा चाहिँ अलिकति चर्चित पनि बनाएको छ, नक्कली नानीले, जुनमा साथ दिनुभएको छ, राजुजीले पनि साथ दिनुभएको छ।
हजुर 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 हजुर, एकदम, हजुर हजुर, एकदम एकदम
र यो गीतको विषयमा केही कुराकानी गर्छु।
एकदम एकदम। हुन त मलाई सुरुवाती चरणबाटै हजुर, नक्कली नानीले अब मन बिगारेको हो वास्तवमा।
यो नक्कली नानीले चाहिँ के गरेको थियो नि?
हजुर, मन बिगारेको
हेर्दा ह्यान्डसम पनि हुनुहुन्छ, धेरै ह्यान्डसम हुनुहुन्छ,
नै यो त अब
कलिलो उमेर ठ्याक्कै चाहिँ भर्खर
भर्खर 18 लाएर 19 भयो जस्तो कि।
हाम्रो बलविक्रम सरले चाहिँ पहिलो गीत निकाल्नु भएको थियो, सम्झी सम्झी उनलाई भनेर त्यो पीडाको गीत त्यो सुरुमै निकाल्नुभयो चाहिँ धोका खाएको।
हजुर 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 हजुर
तपाईँले नक्कली नानीले चाहिँ मन बिगारी भन्नुभएको छ।
हजुर।
अब यो सुरुमै आउँदाखेरि चाहिँ यस्तो प्रेमको गीतहरू लिएर आउनुभयो नि, के छ यो?
यस्तो छ सर, कस्तो छ भने म सुरुवाती चरणमा चाहिँ मलाई एउटा काठमाडौँसम्म एउटा बाटो देखाइदिनु, स्टुडियोसम्म बाटो देखाइदिनु भने मेरो आदरणीय अग्रज दाई मैले सधैँ सम्झिरहेको छु। मेरो आदरणीय दाई यहीँ हुनुहुन्छ, राज श्रेष्ठ दाई अनि मेरो बल विक्रम दाई हुनुहुन्छ होइन। उहाँहरूको माध्यमबाट म यो क्षेत्रमा लागेको हो। मैले सुरुमा रेकर्डिङ गरेको गीत त मैरानी भन्दै हिँड्छ, जुन गीतको लागि म आफै बनाएको थिएँ अनि मुना थापा दिदीले साथ दिनुभएको थियो। त्यो गीत चाहिँ मैले अहिलेसम्म अहिले के रिलिज चाहिँ गरेको छैन। अनि के अरे दोस्रोचोटि गऱ्यो के भने बोलाउँथेँ। अब नक्कली नानीले त अस्ति भर्खर सार्वजनिक भएको, तैपनि अब म एउटा युवा मान्छे हो, अलिकति माया प्रेम सम्बन्धी नै अलिकति चासो हुने हुनाले नक्कली नानीले भन्ने गीत चाहिँ गरेँ।
राजुजी, हिमकुमारजीले कुराकानी गर्नुभयो, राजुजीले चाहिँ मलाई स्टुडियोसम्म पुर्याउनु भयो, अनि म नि बाथरुम सिङ्गर हो, के छ विचार?
हजुर। यस्तो हो कि अब उहाँसँग कस्तो हुन्छ नि, अहिलेको त एकदम सजिलो छ कि अहिले पछिल्लो पुस्तालाई। त्यो पछिल्लो पुस्तामा म पनि हो, उहाँहरूको पुस्तामा धेरै दुःख थियो।
हजुर,
अघि उहाँहरूको पुस्तामा मलाई के लाग्छ भने पक्कै पनि कस्तो थियो भने त्यति बेला टेलिफोन पनि थिएन, यो सामाजिक सञ्जाल केही पनि थिएन, एउटा चिठी लेखेर पठाइन्थ्यो। त्यो चिठी एक हप्तामा पनि पुग्न सक्थ्यो, एक महिना पनि पुग्न सक्थ्यो, त्यो कहिले भेट हुन्थ्यो टुङ्गो हुन्थ्यो। अहिले त मिनट मिनटमा सामाजिक सञ्जाल पनि अब कति छ होइन, अब जस्तै म्यासेज गरेर जे भने हो हिमकुमार भाइ र म पनि, किनभने अब उहाँ पनि यही एरियामा हुनुहुन्थ्यो, म पनि यही एरियामा थिएँ, तर पनि उहाँको मेरो चिनजान थिएन। एउटा चाहिँ सामाजिक सञ्जालमा हामी चाहिँ फेसबुकमा भनौँ न, फेसबुकमा हामी साथी थियौँ।
फेसबुकमा
अब उहाँले कुरा गर्नुभयो, म यस्तो हो, म अहिले पनि यहाँ पनि भन्न चाहन्छु कि यदि मसँग कोही पनि नयाँ कलाकार बन्ने भाव बोकेर आउनुहुन्छ भने उहाँलाई मैले गर्न सक्ने सहयोग हुन्छ कि के हुन्छ, म गर्न सक्छु है।
होइन म आउने मात्रै होइन, तपाईँको छेउमै बसिसकेको छु।
ए त्यसको लागि होइन, तपाईँ ढुक्क हुनुहोस् न। अब यस्तो हो मेरो
बाथरुम सिङ्गर भनेर भन्नु।
होइन, त्यो रमाइलो कुराकानी हो है। अब के हुन्छ नि, उहाँसँग त्यसरी नै परिचय हुँदै गयो, भएपछि हामी भेटघाट गऱ्यौँ। भेटघाट दाइ म गीत गर्न लागेको यसरी भनौँ, ओके भाइ केही छैन, तपाईँसँग म जान त भ्याउँदिनँ होला, तैपनि तपाईँलाई म चाहिँ त्यहाँसम्म चाहिँ म पुर्याउने एउटा माध्यम चाहिँ गरिदिन्छु भने चाहिँ उहाँलाई चाहिँ एउटा कन्ट्याक्ट हुन्छ नि। अहिले मैले भनिसकेँ धेरै सहज छ कि अहिले होइन बलि
हजुर,
एकदम पहिला र अहिलेको तुलनामा धेरै धेरै अहिले चाहिँ धेरै सजिलो छ अहिले।
पहिला र अहिले धेरै धेरै सजिलो छ नि त। हो त्यही कारणले उहाँलाई पनि मैले त्यही अनुसार अब जस्तै हाम्रो काठमाडौँमा हुनुहुन्छ आदरणीय सर भन्न चाहन्छु सागर बिराईज्यू, उहाँलाई म सदैव सम्मान गर्छु किनभने उहाँले धेरै हेल्पफुल हुनुहुन्छ उहाँ।
एकदम एकदम, हजुर हजुर, एकदम
र मैले उहाँलाई चाहिँ नि सागर बिराई सरसँग नै भेटघाट गराइदिएँ र त्यसरी नै उहाँले चाहिँ त्यसरी सुरुवात गर्नुभएको।
एकदम,
भनेपछि तपाईँ एउटा पुलको काम गर्नुभयो।
हजुर
हजुर, एकदम एकदम,
ठिक छ।
त्यो गरेँ।
यो पछिल्लो समय नक्कली नानीले तपाईँ दुईजनाको आवाजमा छ र म के अपेक्षा गर्छु भने नक्कली नानीले गीत जति अहिले बजारमा आइसक्यो र चर्चा पनि धेरै पाइसक्यो
हजुर हजुर।
हजुर
र त्यही गीत तपाईँहरूको टुक्का अगाडि र पछाडिपट्टि छ, मैले सुनेको छु।
हजुर हजुर
र तपाईँको आवाजमा र राजुजीको आवाजमा एक एक टुक्का चाहिँ त्यो सुनाउन
हजुर, ओके ओके, सुरु
सुरुमा चाहिँ हाम्रो भाइबाट, किनभने उसले फर्स्ट टुक्का नै उसैले उठाएको छ कि गीतैमा, हो
हुन्छ, हिमकुमारजीबाट सुन्छु। ठिक छ।
ओके ओके ओके।
उहाँबाट उठ्छ नि, त्यसै म
यो मन बिगार्यो नक्कली नानीले, मुसुक्कै हाँसी मन चोरी जानीले, यो मन बिगार्यो नक्कली नानीले, मुसुक्कै हाँसी मन चोरी जानीले, नक्कली नानीले, नक्कली नानीले, मन चोरी जानीले, मन चोरी जानीले। Thank you.
जुन जस्तै मुहार टलक्कै टल्किने, बैसालु जोबान आँखैमा झल्किने, बैसालु जोबान आँखैमा झल्किने।
जुन जस्तै मुहार टलक्कै टल्किने।
अह, कहिलेकाहीँ यस्तो हुन्छ कि मिस्टेक भइहाल्छ।
ठिक छ, निकै नै राम्रो गीत बनाएको छ यो पछिल्लो समयमा र चर्चा पनि धेरै पायो होला।
हजुर हजुर, यो चाहिँ हामी दाजुभाइको एउटा सानैबाट सहकार्य गर्ने एउटा सपना थियो, त्यो सपना चाहिँ पुरा भयो जस्तो लाग्छ। हुन त सपना कहिले पुरा हुँदैन, तैपनि के हदसम्म चाहिँ के अरे सोचेको कुराहरू चाहिँ पुरा भएको चाहिँ जस्तो चाहिँ लाग्छ।
मेरो चाहिँ के भयो भने अहिले जुन झुक्कियो क्या, म गीत आएको अलिकति समय भइसक्यो, अहिले नयाँ गीतले प्रेसर हानिरहेको कारणले गर्दाखेरि अलिकति कन्फ्युज हुन पुगेँ है।
हजुर ठिक छ, ठिक छ, यो ठिक छ, यो हामीले गीत सुन्यौँ र बलविक्रम सरतिर जान चाहन्छु म एकचोटि। तपाईँको पहिलो गीत थियो सम्झी सम्झी उनीलाई भन्ने, यो एकचोटि मलाई सुन्ने एउटा जोस भयो कि तपाईँको जुन बैसोको कुराहरू फर्किन्छ कि कतै भन्ने एउटा
हजुर ए
पक्कै पनि हामी पनि
चाहिँ
हुन्छ, धन्यवाद।
अनुभव लिउँ न है हजुरबाट चाहिँ के।
ए जब लाग्छ बाडुल्की कुका, बाडुल्की कुका, अनि मेरो हुँदैन मन ढुक्क, सम्झी सम्झी उनीलाई दिनभन्दा रात प्यारो हुँदो रहेछ रुनेलाई, दिनभन्दा रात प्यारो हुँदो रहेछ रुनेलाई।
रुनुहोस्,
अब म त रुने कुरै हुन्न
धन्यवाद।
मन थामेर बस्नुहोस्। ठिक छ,
आँसु आइसक्यो।
मैले भन्दा पनि सुन्नुहोस् है, अब यहाँ रमाइलो कुराकानी भइसक्यो होइन, मैले भन्दा पनि मन थाप्नु पर्ने मान्छे यता उहाँ चाहिँ एकदमै
अब चस्मा लाउनुहोस् त कस्तो देखिन्छ,
ए ओके।
त्यो क्यामेरातिर हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है कस्तो छ।
एकदमै ह्यान्डसम हुनुहुन्छ है।
नै म ह्यान्डसम त होइन, दाईहरूले मलाई माया गर्नुहुन्छ अनि दाईहरूले त्यही भएर के अरे मन परेको मान्छे राम्रो देखिन स्वाभाविक हो।
फेरि उहाँको कुरा मैले यहीँ काट्न चाहेँ कि उहाँले फेरि कस्तो हुन्छ भने मैले उहाँलाई ह्यान्डसम भन्छु, उहाँले फेरि मलाई ह्यान्डसम भनिदिनुहुन्छ कि अब के गर्ने, यो त एकदमै
होइन, ह्यान्डसम हुनुहुन्छ
दुईटा ह्यान्डसमको बिचमा म चाहिँ फेरि अलिकति
द्वन्द्वै जस्तो भएको छ क्या।
होइन यो
हजुर कति ह्यान्डसम तपाईँलाई त बुहारी
दाई अहिले यस्तो
thank you.
पनि भयो
हल्का रमाइलो,
हुनुहुन्छ भने हाम्रो उमेरमा कस्तो थियो होला होइन?
ठिक छ,
त्यो हो नि त।
हल्का रमाइलो।
उहाँको जवानीको बेलामा अब कति चाहिँ जवानी थियो भन्ने कुरा चाहिँ पहिलो गीतबाट हामीले थाहा पाइसक्यौँ, दर्शकले पनि थाहा पाइसक्नुभयो।
पक्कै पनि
हाम्रो जति अहिले हेरेर बस्नु भएको छ यो हाम्रो एसके मिडियालाई जतिले चाहिँ मन पराइरहनु भएको छ र आगामी दिनमा हामी यस्तै यस्तै कोसेलीहरू लिएर आउँछौँ र एउटा गीतहरू हामी राजुजीबाट अहिले तपाईँको यो नक्कली नानीले भन्दा अगाडिपट्टि एउटा गीत आएको थियो, रोदीमा
हजुर।
आकाशको जुनलाई, हजुर
आकाशको जुनलाई, सायद आकाशको जुनलाई एकचोटि सुनाउनु न।
आकाशको जुनलाई। तिमी तिमी बस्ने लैजाऊ न गाउँमा, तिमी बिना सुन्ने भो यो ठाउँमा। सोधे मैले आकाशको जुनलाई, धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई। धेरै खोजे कहीँ पनि पाइन म यो संसारमा उनलाई।
ठिक छ, म पनि प्रतीक्षा गरिरहेको छु। वैशाखमा मैले कोट सिलाएको छु एउटा, विचार गर्नुहोस्, कोट सिलाएको छु मैले।
अब यस्तो कि अब तपाईँ कुरो बिचै काटेँ, अब तपाईँले कोट सिलाउनु भयो, अब धेरै खोजिसके संसारमा पाएकै छैन त कसरी कोट लगाउने गराउँ क्या तपाईँलाई म?
होइन, अब ठिक छ, म पनि प्रयास गर्छु, तपाईँ पनि प्रयास गर्दै जानुहोस्। र हाम्रो सरहरू हुनुहुन्छ बल बिक्रम थापा सर, त्यसपछि हिमकुमारजीले पनि प्रयास गर्नुहुन्छ। र हिमकुमारजीको दुईवटा भिडियो निर्माण भयो भन्नुभएको थियो, दुईवटा भिडियो निर्माण भएको मध्ये तपाईँको दर्शकले अलि बढी मन पराएको भन्ने के छ प्रतिक्रिया, कुन चाहिँ अलिकति बढी मन?
एकदम एकदम। हजुर। मेरो हुन त अब भिडियोबाट चल्छ भन्ने पनि छैन रहेछ। मैले एउटा गीत भिडियो नबनाइकन एउटा अडियोमा बुहारी खाँचो छ भन्ने गीत चाहिँ जानकी ताराङजीसँग गाएको।
अहिले बुहारीको एकदम खाँचो छ, यो गीतलाई हामी बिचमै काट्यौँ होइन, यो गीत सुनाउनु बरु।
हजुर हजुर, त्यो हजुर हजुर त्यो हजुर। ओके, यो अहिले जुन के अरे यो हाम्रो कल्चरल के अरे दाई कल्चरल सङ्ग हुनु के अरे गायक हुनुहुन्छ संस्कृत, हामी स्पेसली मेरो व्यक्तिगत हाम्रो व्यक्तिगत कुरामा त हाम्रो संस्कृति गायक हुनुहुन्छ दाई कौरा साले चाहिँ होइन।
मैले पनि कौडा गीत गरेको थियो अनि त्यो गीत चाहिँ एक टुक्का है।
हजुर
के भनी बोलाउ खै पहिलो भेटैमा, क्या राम्रो फुल फुल्यो गैरी खेतैमा, के भनी बोलाउ खै पहिलो भेटैमा।
हजुर, के भनी बोलाउ खै पहिलो भेटैमा बुहारी खाँचो छ भनेर भन्नुभएको थियो, यो गीतमा त आएन।
हजुर हजुर हजुर
बुहारी खाँचो छ अर्कै हो र यो फेरि अर्को हो क्या। जुन अहिले युट्युबमा सार्वजनिक यो
हजुर
हजुर हजुर हजुर हजुर कौरा।
बुवा के अरे अहिले जुन भने सालैजो गाउनु भयो, जुन अहिले उहाँले भन्नु संस्कृति झल्कने उहाँहरूको संस्कृति जुन अब
हजुर बुहारी खाँचो छ चाहिँ भिडियो बनाएको छैन।
हजुर, यो
हजुर, यो चाहिँ जस एडीमा पनि चलेको हो। म स्टेजतिर गाउँदा पनि पछिल्लो समयमा अलिकति स्टेजतिर नि अलिक डिमान्ड आउँछ यो गीतको चाहिँ।
यो भनेपछि
अब उहाँको अनुसार एउटा त्यो बुहारी खाँचो सुनाइदिनु एकखेप।
बुहारी खाँचो छ भन्ने कुरा चाहिँ मलाई सुन्न मन लागेको कुरा के भन्दाखेरि राजुजीको घरमा पनि अलिकति बुहारीको खाँचो भएको यो
हजुर एकदम छ, एकदम।
मेरो मात्रै घरमा होइन, भाइको घरमा पनि छ है।
कुरा आउँदैछ।
फेरि भाइ पनि घरको विषयमा त म पनि
होइन, दाइको नि छ, पहिलो बिहे मात्रै भयो, दोस्रो बिहे त दाइको नि भएको छैन।
होइन, सरको फेरि अब बालबच्चा कति छ?
त्यो बाँकी हो। मेरो दुईवटा।
दुईवटा बाबु नानी दुईवटा हुनुहुन्छ, एउटा बाबु एउटा नानी।
हजुर एकदमै। हजुर हजुर।
कतिमा पढ्नुहुन्छ?
छोरीले ब्याचलर गर्दैछ, थर्ड इयरमा चाहिँ ऊ एउटा टिचर पनि हो, पढाउँदै पनि गर्छ।
हजुर
छोराले चाहिँ टुवेल्भमा पढ्दैछ अहिले।
ए ठिकै छ। यो विषयमा हामी अरू दिनमा पनि विस्तृत कुराकानी गरौँला र आज रमाइलो कुराकानी गरौँ।
हजुर
दाईको एउटा गीत सुनौँ, मैले दाई नै भनेर सम्बोधन गरेँ।
हजुर
एउटा सालैजो भन्नुभएको थियो, यो सालैजो अलिकति नाचौँ नाचौँ लाग्ने टुक्का हुन्छ नि एउटा, त्यो सुनाइदिनुहोस् न।
हजुर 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 हजुर। ठिक छ। सालैजो एकदमै म यो गायन क्षेत्रमा अलिकति लाग्दाखेरि एकदमै चाहिँ सुन्नेको एकदम पुरानो गीत गाउँछु है त।
हजुर
आकाशैभरि नौ लाखे तारा सालैजो एक तारे जुनसित, एक तारे जुनसित,
एक तारे जुनसित
यसैमा गरी हाँस खेला गर्यो सालैजो जुग जाने कुनसित, जुग जाने कुनसित,
जुग जाने खुसीत,
जुनसित हेर सानो जुग जाने निर कुनसित, जुनसित जुग जाने हे निर निर कुनसित, जुग जाने हे सानो कुनसित।
ल, यो यसलाई चाहिँ जुनसित हेर सानो जुग जाने कुनसित भन्नुभएको छ।
कुनसित। हजुर, किनभने अघिबाट पनि एउटा बुहारी ल्याउने भन्ने खालको जुन कुराहरू वर्षमा चलिरहेको थियो, त्यही कारणले गर्दा एउटा
हजुर, यस्तो विषय आउने बित्तिकै यस्तो भएर यता जान्छ कि ध्यान
हजुर।
त्यही कारणले यो चाहिँ भाइहरूलाई पनि।
होइन, म साँच्चै नै मलाई के भनौँ, हाँस सुजनजीले चाहिँ मलाई जहिले पनि खालि यो बिहेकै विषय मेरो कुरो उठान गरिदिनु छ।
यस्तो गर्न मन लाग्छ।
के अरे आकाशको जुनलाई धेरै खोजेर कहीँ पनि पाएको छैन मैले यो संसारमा, जुन मेरो माया जुन मेरो प्रेमिकालाई पाएकै छैन, म के गर्नु?
प्रेम भएकै छैन,
भएको भएदेखि तपाईँलाई त म हाइस्कुल यति यो छाती सानो भए पनि यति फुलाएर भनिदिन्थेँ कि, तर के
जनता जान्न चाहन्छ राजुजी आजसम्म सिङ्गल हो।
सिङ्गल हो नि यो, डबल भयो त म डबल हो भनिदिन्थेँ नि।
त्यो अस्ति नै बाइकको पछाडि बस्नेको
बल्ल पोल खोल्ने भयो।
बाइकको पछाडि बस्ने चाहिँ मेरो प्यारो भाइ हो।
होइन, रातो सल ओढाएको थियो।
होइन होइन,
ए रातो सल नि, त्यो मेरो आफ्नै पर्सनल बहिनी हो।
अब भयो, तपाईँ गर्लफ्रेन्डलाई बहिनी भन्न थाल्नुभयो होइन, यो विषयलाई यहीँ रोकौँ र रमाइलो कुराकानी गरियो हामीले र आज हामीलाई समय पनि दिनुभयो। र अन्तिममा मैले सोध्न छुटाएको र हाम्रो मिडियाको मार्फतबाट भन्नुपर्ने के छ बलविक्रम सरबाट कुराकानी?
अनि यो सम्पूर्ण यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक लगायत हाम्रो यो अवसर दिनुभयो हाम्रो सुजन सरलाई र सुनिल पराजुलीजी हुनुहुन्छ, यस्तै गरी राज श्रेष्ठ मेरो हिमकमल प्यारो भाइ लगायत सम्पूर्ण यहाँहरू सबैलाई मेरो हृदयदेखि धेरै धेरै एकदम चाहिँ सम्मान गर्न व्यक्त गर्न चाहेँ, स्पेसली सरलाई, किनभने यो अवसर दिनुभयो।
हजुर
हामी यो एउटा अहिलेको एउटा पुरानो पिँढीको र नयाँको जुन पिँढीको जुन चाहिँ पुस्ताहरूको चाहिँ उसमा चाहिँ एकजना प्रत्यक्ष रूपमा यसरी चाहिँ भेट गराउने माध्यम चाहिँ हजुर माध्यम चाहिँ त्यसरी चाहिँ भयो। एकदमै खुसी लागेको छ। सम्पूर्ण दर्शक महानुभावहरूले पनि मेरो गीत अब चाहिँ भनौँ न हेरिराख्नु भएको छ, मन पराइदिनु भएको छ। मेरो थुप्रै गीतहरू छन् र यो पछिल्लो समयमा मेरो एउटा झोरले है भन्ने एउटा कौराहा गीत बजारमा आएको छ। यसो चाहिँ बल बिक्रम थापा भनेर सर्च गर्नुभयो भने हेर्न पाउनुहुन्छ। यसो चाहिँ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हजुर, हिमकुमारजीसँग पनि यो अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो एसके मिडियालाई यति बेला हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, यो एसके मिडिया सर्वप्रथम चाहिँ एसके मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म त भगवान् मान्छु सबैको होइन, हामी तिनजना दर्शक के अरे हामी कलाकारहरूको भगवान् दर्शक श्रोताहरू नै हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई स्पेसल्ली अब दाईहरूको साथमा बसेर एउटा के अरे आफ्नो छोटो मिठो होइन दुई तिनवटा शब्दहरू प्रस्तुति राख्न पाउँदाखेरि चाहिँ एकदम खुसी छु। स्पेसल्ली अब मैले गाएका गीतहरू के अरे हेरिदिनु होला, अब राम्रो भए राम्रो, नराम्रो भए नराम्रो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अब आज यसरी आफ्नो दुई तिनवटा शब्दहरू राख्ने जुन अवसर मैले पाएँ दाईहरूसँग बसेर, मेरो हुन त नयाँ कलाकारहरूलाई अग्रज कलाकारहरूसँग बसेर सबैको चाहना हुन्छ, त्यो सपना चाहिँ मेरो पुरा भयो जस्तो लाग्छ होइन। दाईहरू राजश्रेष्ठ दाई अनि बलविक्रम दाईलाई एकदम सम्मान व्यक्त गर्दै अनि यो एसके के अरे मिडिया सम्पूर्ण युनिट लगायत स्पेसली मलाई अत्यन्त माया गर्नुहुने आफूमा कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ ह्यान्डसम के अरे सुजनजी, अनि क्यामेरामा म कालो मान्छेले पनि होइन अलिक गोरो देखाउने के अरे सुनिल पराजुली मेरो एकदम आत्मीय साथी हुनुहुन्छ, सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
मिडिया ह्यान्डसमसँग भन्नु होला राजुजीको अगाडि है, गोरो सुन्नु। अन्तिममा राजुजी के भन्नुहुन्छ? विशेष त मैले तपाईँलाई के भन्छु भन्दाखेरि, यदि मैले भनेर हुन्छ भने, यदि मैले भनेको कुरा पुग्छ भने अगाडि नै भनिसकेँ, तपाईँ आफै इसारा बुझ्नुहोस्।
हजुर हजुर,
ल ठिक छ, अन्तिममा के भन्नुहुन्छ दर्शक?
तपाईँलाई चाहिँ म के भन्छु भने 75 सालभित्र चाहिँ पाउनुहुनेछ, ढुक्क हुन्छ है।
हस्, दर्शक विचार गर्नुहोस्, यो भिडियो पनि हामी छिट्टै देखाउनेछौँ।
त्यही भन्दै र यति बेला एसके मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा म केही भन्न चाहन्न, एउटा मात्र शब्द भन्न चाहन्छु कि के भने नेपाली गीत, नेपाली सङ्गीत, लोकदोहोरी गीत कस्तो लाग्छ सुन्नु होला। नेपाली कलाकारलाई माया गर्नुहोस्। नेपाली कलाकार तपाईँकै दाजुभाइ हो। अब हामी यहाँ तिनजना हेर्नुहोस् त, तिनजना एउटै रूपका त छैनौँ, तर हामी तिनैजना लोकदोहोरी गाउँछौँ।
एकदम।
र तपाईँलाई अब हामी तिनजना मध्ये जसको पनि सुन्न सक्नुहुनेछ र कति हुनुहुन्छ नेपालमा कलाकार, जति पनि सुन्नु नेपाली गीत सुन्नुहोस् भन्छु, लोकदोहोरी मात्र होइन, आधुनिक पनि सुन्न सक्नुहुन्छ, ऱ्याप पनि सुन्नुहुन्छ, तर नेपाली गीत, नेपाली संस्कृति झल्किने गीतलाई माया गरिदिनु होला। र एसके मिडियाबाट अपलोड भएका भिडियोहरू के कस्ता लाग्छन् प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक, कमेन्ट अनि सेयर साथै सब्सक्राइब गर्नु भने नभुल्नुहोला। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्छु र यो समय र साथको लागि धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
हस्।